हरिः ओम। ॐ नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः संकर्षणाय च। हरि ओम। सम्पूर्ण दर्शक महानुभावहरूमा म ज्योतिष गुरु आचार्य महेश पौडेल यहाँहरूको समक्ष उपस्थित भएको छु। विभिन्न महत्त्वपूर्ण जानकारीका साथमा केही उपाय, ज्योतिषीय उपाय, केही वास्तु सम्बन्धित टिप्सहरूको बारेमा, उपायहरूको बारेमा केही महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। दर्शक महानुभावहरू, कहीँ बार के हुन्छ भन्दाखेरि आफ्नै घरमा रहेको महत्त्वपूर्ण चिजको हामीले त्यसको बारेमा, त्यसको महत्त्वको बारेमा, त्यो सामग्रीको महत्त्व बारेमा जान्न सक्दैनौँ। त्यसको महत्त्व के कस्तो प्रकारको हुन्छ। कहीँ बार हाम्रै किचनमा रहेका तमाम कुराहरू, ल्वाङ, इलायची, तेजपत्र, त्यस्तै प्रकारले भने बेसार आदिका यस्ता प्रयोगहरू छन् जस प्रयोगद्वारा हामीले आफ्नो समस्याको समाधान प्राप्ति गर्न सक्छौँ। कैयौँ बिमारीबाट ती सानो उपायबाट पनि त्यो बिमारीबाट लाभ प्राप्ति हुन्छ। कैयौँ यस्तो तनावबाट हामीलाई मुक्ति प्राप्ति गर्नलाई पनि त्यो सानो सामग्रीको सदुपयोग या उपयोग या उपाय स्वरूप गर्न सक्ने केही ज्ञान, केही जानकारी बडा महत्त्वपूर्ण हुन्छ। आउनुहोस्, यहाँहरूको समक्ष म आज यस्तो महत्त्वपूर्ण चिजको बारेमा बताउन गइराखेको छु जो सबैलाई थाहा छ तर त्यसको प्रयोगको बारेमा जानकारी कसैलाई पनि छैन। आउनुहोस्, यो विषय हो महलाई लिएर। हाम्रो घरमा प्राय सबैको घरमा मह चाहिँ अनिवार्य हुने गर्दछ। वा कोही बजारीय मह हुन्छ, कोही नेचर या प्राकृतिक या जसलाई शुद्ध मह भनिन्छ त्यो हुन्छ। अब यसको प्रयोग विधि के कस्तो प्रकारको हुन्छ, के कामको लागि विशेष महको प्रयोग गरिन्छ, त्यसले हाम्रो जीवनमा आउने समस्याहरूलाई समाधान कसरी गर्दछ, त्यसको बारेमा म चर्चालाई अगाडि बढाउँदछु। दर्शक महानुभावहरू, मह शुद्ध जुन मह हुन्छ बहुत ठुलो परिणाम प्रदान गर्दछ हाम्रो जीवनमा। अब यसको एउटा प्रयोग विधि छ। मह खानालाई त सबैलाई मनपर्छ, हो कि होइन? तर त्यो मौरीलाई थाहा छ कि मह ल्याउने पछाडिको सङ्घर्ष के हुन्छ, तपाईँ हामीलाई थाहा हुँदैन। हामी मिठासमा त रम्ने गर्छौँ, महको मिठासमा रम्ने गर्छौँ, तर त्यसपछिको मेहनत, त्यसको पछाडि रहेको मेहनत र त्यो मौरीको सङ्घर्षलाई हामीले भुल्छौँ, त्यो मौरीको सङ्घर्षलाई बिर्सिन्छौँ। एउटा मह जम्मा गर्नलाई पुरा मौरीको बखानलाई 3 महिना 4 महिनासम्मको समय लाग्दछ। जो ऋतु परिवर्तन हुनलाई जति समय लाग्छ त्यति समय लाग्दछ। सामान्य प्रक्रियामा मह जम्मा हुँदैन। मह जब फुलको रसबाट विभिन्न औषधि, विभिन्न गुणधर्म गर्ने लिने औषधि या विभिन्न जडीबुटीको पुष्पद्वारा मौरीले एकत्रित गर्दछ। कैयौँ मिल दूर गएर, कैयौँ किलोमिटर दूर गएर त्यो जम्मा गरेर लिएर आएर एकत्रित गर्दछ। किन भन्दा कुनै समयमा उसैले उपभोग गर्नको निमित्त, तर हामीले पनि त्यसको उपभोग गर्दछौँ। यो कुरामा विशेष गहिराई के छ, म यहाँ महको बारेमा बताउन गइराखेको छु, त्यसको तत्त्वको बारेमा बताउन गइराखेको छु। यस प्रकारले ल्याएर राखेको मह विभिन्न जडीबुटीको हुन्छ, वनस्पतिको हुन्छ, फुलहरूको हुन्छ, विभिन्न गुण, अनेक प्रकारका औषधीय गुण रहेको त्यो एउटा नेचर प्राकृतिक तत्त्व रहन्छ। जब जम्मा हुन्छ, जम्मा भएर हामीसँग आइपुग्दछ, तब त्यो महको रूपमा रहन्छ। त्यो मह हाम्रै प्रातःकालीन समयमा बिहान उठे पश्चात खाली पेटमा थोरै पानीका साथमा त्यसलाई सम्मिश्रण गरेर त्यसलाई मिलाएर खाइयो भने पेटमा रहेका ब्याक्टेरियाहरू, पेटमा रहेका कीटाणुहरू, दूषित जो नाना थरीका क्यान्सर, अल्सर जस्ता तमाम प्रकारका बिमार बनाउने या तो आन्द्रामा रहेर आन्द्रालाई फ्र्याक्चर बनाउने या आन्द्रालाई ड्यामेज बनाउने ती जुन कीटाणुहरू छन् त्यसलाई त महको प्राकृतिक तत्त्वले नष्ट गरिदिन्छ। यो महको बारेमा त आयुर्वेदमा पनि बहुत ठुलो प्रशंसा छ, बहुत गहिरो चर्चा छ। र ज्योतिष या ज्योतिषमा पनि रोग निवारण हेतु प्रयोगको बारेमा छ, कर्जाबाट ऋणबाट मुक्ति प्रदानको लागि छ, ग्रहादि सूर्यादि अनिष्ट ग्रहहरूको प्रभावलाई पनि निवारण गर्नको निमित्त महको प्रयोग गरिन्छ। देवी देवताहरूलाई प्रसन्नताको लागि महको प्रयोग गरिन्छ। पितृहरूलाई प्रसन्नताको लागि पितृहरूलाई दिने जल, पितृहरूलाई दिने पिण्डादिमा पनि महको विशेष प्रयोग हुन्छ। ऋषि देव र साथसाथै पितृहरू तिनीहरूलाई तृप्त पार्नको लागि महको विशेष महत्त्व हुन्छ। र भूदेव ब्राह्मणलाई पनि मह सर्वाधिक प्रिय मानिन्छ। अर्थात् मह हाम्रो सम्पूर्ण कार्यलाई सफलता प्रदायक बनाउने एउटा सामग्री हो, एउटा पदार्थ हो। यसको पछाडिको कारणलाई बुझ्नुहोस्, रिजनलाई बुझ्नुहोस्। प्रत्येक दिन महको सेवन गर्नाले इम्युनिटी पावर, शारीरिक ऊर्जामा वृद्धि हुन्छ, शरीर फुर्ती रहन्छ, क्याल्सियम बढेर जान्छ, मिनरल बढेर जान्छ, शरीरमा तमाम प्रकारका दूषित ब्याक्टेरियाहरू मल र मूत्रको माध्यमद्वारा निस्केर जान्छ। यो आयुर्वेदिकमा यसको बडा गहिरो चिन्तन भएको हुनाले मैले यहाँ जानकारी दिएँ। अब हेर्नुहोस्, ग्रहसित जोड्छ के भन्दाखेरि ग्रहमा महमा होइन, अनेक प्रकारका वनस्पतिमा ग्रहको विशेष प्रभाव पर्दछ, केवल महलाई लिएर मात्र होइन। यद्यपि महमा पनि हुन्छ, तर अनेक प्रकारका वनस्पतिमा प्रभाव हुन्छ। नवग्रह बिना संसार त चल्दैन। नवग्रह बिना न त कुनै पदार्थको उत्पत्ति हुन्छ, न त त्यसको वृद्धिक्रम नै हुने गर्दछ। सूर्यको प्रमुख कारण के मानिन्छ भन्दाखेरि सूर्यले त्यसलाई बढाउने काम गर्दछ कुनै पनि चिजलाई, चाहे त्यो कुनै पनि औषधीय जडीबुटी होस्, त्यसलाई डेभलप गर्ने काम केले गर्छ भन्दा सूर्यले। चन्द्रमाले त रात्रिकालीन समयमा चन्द्रमाले के गर्दछ भन्दाखेरि जुन वनस्पति जुन गुण धर्मलाई लिएर बनेको छ त्यसलाई त्यही गुण धर्म प्रदान गर्नु चन्द्रमाको काम हो। निमलाई तितो बनाउनु, उखुलाई मिठो बनाउनु, कागतीलाई अमिलो बनाउनु, त अमिलोपन दिनु त्यो चन्द्रमाको काम हो। मङ्गलको काम के हुन्छ भन्दाखेरि त्यसमा त्यो अमिलोपनबाट निस्किने ऊर्जा शक्तिलाई सक्रिय गर्नु मङ्गलको काम हुन्छ। यस्तै प्रकारले सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु यी नवग्रहले प्रत्यक्ष अप्रत्यक्ष रूपमा हरेक सामग्रीमा प्रभाव पारेको हुन्छ, त्यो वनस्पतिमा पनि हुन्छ। अब महमा भने सूर्य मङ्गलको विशेष पकड छ, मजबुती छ, चन्द्रमाको छ, आदि ग्रहहरूको पनि छ, तर विशेष सूर्य र मङ्गलको छ। किन भन्दा यो रक्तवर्णको हुन्छ, रातो प्रकृतिको हुन्छ, रक्तवर्णको हुन्छ। त्यस्तै प्रकारले अब दर्शक महानुभावहरू आउनुहोस्, यहाँ म एउटा उपायलाई जुन जोड्न गइराखेको छु, यो हाम्रो जीवनमा हरेक प्रकारका समस्यालाई निवारण गर्ने सानो उपाय पनि हो। कहीँ बार ग्रह शान्ति गर्न सकिन्न, धेरै कुराहरूको प्रभाव छ, धेरै ठुलो यज्ञ अनुष्ठान आदि कर्महरू पनि गर्न सकिँदैन। त्यस्तो खण्डमा हामीले सानो उपाय गर्नाले पनि हाम्रो जीवनमा समृद्धि बराबर बढेर जान्छ। महद्वारा ऋण नाश हुन्छ, कर्जा नाश हुन्छ र रोग नाश हुन्छ र ऐश्वर्य वृद्धि हुन्छ, आयुमा वृद्धि हुन्छ, सद्भावना, प्रेम, वशीकरण आदि कर्महरू पनि महद्वारा हुने गर्दछ। कति धेरै छ यसको हेर्नुहोस् त। यसले सद्भावनालाई पनि बढाउँछ। एक आपसमा सम्बन्धमा तालमेल बसेको छैन, सम्बन्ध बिग्रिराखेको छ भने पनि, चाहे श्रीमान श्रीमतीमा होस् चाहे अन्य व्यक्तिमा होस्, सम्बन्ध बिग्रिराखेको छ भने पनि महको उपयोग, महको प्रयोगले सम्बन्धमा मिठास आउँछ। ऋण बढेको छ, कर्जा बढेको छ, त्यस्तो स्थितिमा पनि ऋण र कर्जाबाट मुक्ति प्राप्ति महबाट हुन्छ।
महको उपयोग गर्नाले या महको उपाय गर्नाले धन धान्यमा वृद्धि हुन्छ। महको उपाय गर्नाले रोगबाट मुक्ति प्राप्ति हुन्छ। धेरै कुराहरू छन्। महको प्रयोग गर्नाले या उपाय गर्नाले ग्रह सम्बन्धित समस्याहरू निवारण हुन्छ। आउनुहोस् यसको बारेमा चर्चा गर्दछु। सर्वप्रथम महद्वारा भगवान शङ्करको अभिषेक गर्नाले या शिव अभिषेक गर्नाले या भगवान शिवजीलाई मह चढाउनाले बडा जबरजस्त रिजल्ट प्राप्ति हुन्छ। यहाँले पनि आजमाएर हेर्न सक्नुहुनेछ। यदि वैदिक ब्राह्मण राखेर महद्वारा भगवान शङ्करको विधिवत सङ्कल्प गरेर तपाईले अभिषेक गर्नुभयो भने नि यसले रुकिएका धन, फसेका धन प्राप्ति हुन्छ। कर्ज आफूमाथि ऋण बढ्दै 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 गएको छ तर आगमनका स्रोत छैनन्। त्यस्तो स्थितिमा कर्जबाट मुक्ति र आगमनका स्रोत प्रशस्त मात्रामा खुलेर जान्छ। यो मैले बताएको कुरा होइन, शास्त्रमा छ यसको महत्त्व। रुद्राभिषेक गर्ने पद्धतिमा यसको बडा महत्त्व छ। शिव महापुराण आदिमा यसको वर्णन महत्त्वहरूको बारेमा बताइएको छ, आदि अन्य शास्त्रमा पनि बताइएको छ। रुकेका धन प्राप्ति हुन्छ। लक्ष्मी प्रसन्न हुन्छन् जसले भगवान शङ्करजीमाथि रुद्राभिषेक महद्वारा गर्दछ भने लक्ष्मी सदैव सुमुखिम, लक्ष्मी सदैव सुमुखिम, उसको अभिमुख लक्ष्मी भन्दछिन् जसले चाहिँ महद्वारा अभिषेक गर्दछ। किन भन्दा लक्ष्मी प्रसन्न हुन्छन् जस्तै भगवान शङ्करको महद्वारा अभिषेक गर्यो भने। कुबेर प्रसन्न हुन्छन् भगवान शङ्करको महद्वारा अभिषेक गरेको हेरेर कुबेर प्रसन्न हुन्छन्। यक्षादि देवताहरू प्रसन्न हुन्छन्। गण, भगवान शङ्करका गणहरू छन्, ती प्रसन्न हुन्छन्। त्यस्तै प्रकारले भैरव प्रसन्न हुन्छन् जब भगवान शङ्करको माथि महद्वारा अभिषेक गरेको देखेर। यी देवता देवीहरू जब प्रसन्न हुन्छन् नि, तपाईँका मनोकामनालाई परिपूर्ण गरिदिन्छन्। त्यही भएर रुद्राभिषेक महद्वारा गराउनुपर्छ। कर्जा ऋण आदि बढेको छ, बहुत समस्यामा हुनुहुन्छ र दिनौँ ऋणबाट सबै कुराहरू बेच्नुसम्म बाध्य भइराखेको छ, दिनै घडेरी बेच्नुपर्ने स्थितिहरू बनिराखेको छ र चर्को ऋणको चपेटामा तपाईँ पर्नु भएको छ भने रुद्राभिषेक गराउनुहोस्, ऋणबाट मुक्ति तपाईँलाई निश्चित प्राप्ति हुन्छ। र यदि त्यस्तो स्थितिमा छैन भने प्रत्येक दिन सके प्रत्येक दिन लगभग तपाईले यो 27 दिन गर्नुपर्ने हुन्छ या 16 सोमबारसम्म गर्नुपर्ने हुन्छ। आफ्नो मनोकामनालाई सम्झिँदै भगवान शङ्करको पूजन गर्दै प्रत्येक महद्वारा बेलपत्रमा ओम नमः शिवाय लेख्ने, बेलपत्रमा ओम नमः शिवाय महद्वारा लेख्ने, तर लेख्ने कलम चाहिँ अनारको डन्डी हुनुपर्छ। अनारको डन्डीमा माथि त्यसको पातहरू जस्तो फुलहरू बनेको हुनुपर्ने हुन्छ। यस्तो डन्डीबाट ओम नमः शिवाय लेखेर भगवान शङ्करमाथि चढाउने, कतिवटा भन्दा 21 बिल्वपत्र, 21वटा बिल्वपत्र चढाउने। चढाए पश्चात आफ्नो मनको कामना सम्झिँदै चढाउने, ऋण मुक्ति, कर्जा मुक्ति, विभिन्न कामनाहरू, सन्तान प्राप्ति आदि कामनाहरू सम्झेर चढाउने। अनि बचेको जो मह हुन्छ, थोरै महलाई एउटा सके चाँदीको कटौरी होइन भने पनि कुनै पात्रमा, स्टिल र फलामको हुनु हुँदैन, यति कुरालाई ध्यान दिनुहोस्, अथवा कुनै दुनामा राखेर अनि ओम नमः शिवाय भन्दै फेरि माथिबाट चाहिँ तपाईँले खनाइदिनु र थोरै जल चढाइदिनु र थोरै तपाईँले के चढाउनु भन्दाखेरि काँचो लस्सी भन्छ, त्यो काँचो लस्सी अर्थात् थोरै दहीमा पानी हालेर थोरै फिटेर अनि माथिबाट चढाइदिने। त्यस्तो गर्नाले तपाईँका मनका कामना परिपूर्ण हुन्छन्। यो थोरै प्रत्येक दिन भगवान शङ्करको मन्दिरमा या शिवलिङ्गमा गएर गर्न सक्नुहुनेछ, राम्रो हुन्छ। घरमा सम्भवतः भए घरबाट बाहिर गर्ने, शिवालयमा नै गर्ने। यदि असम्भव छ, टाढा छ, केही छैन भने घरमै राखेको शिवलिङ्गमा पनि यो प्रयोग गर्न सकिन्छ। यसको द्वारा रुकेका धन आगमन हुँदछन्। कर्जामा डुब्ने व्यक्ति, व्यापारिक कर्जामा डुबेको छ, अन्य कर्जामा डुबेको छ, त्यस्ता व्यक्तित्वहरूलाई सहायता प्रदान हुँदछ र आगमनका स्रोत बन्दछ। जीवनमा रुकिएका काम सुचारू हुन्छन्। महद्वारा भगवान सूर्यलाई जल अर्घ प्रदान गर्नाले आफूले दिने जलमा, भगवान सूर्यलाई दिने जलमा थोरै मह राख्नाले यसले शत्रु, मुद्दा, मामला जस्ता चिजमा विजय प्राप्ति हुन्छ। लगातार भगवान सूर्यलाई अर्घ प्रदान गर्यो भने महद्वारा प्रेम र सद्भावना बढाउन सकिन्छ। हेर्नुहोस् त कति ठुलो कुरा छ, जसले महद्वारा प्रेम र सद्भावना बन्दछ। एक आपसमा कसैको तालमेल बसेको छैन, श्रीमान श्रीमतीमा अनमल बनिराखेको छ भने शुक्रबारको दिन कुनै महको डिब्बा ल्याउनु, शुक्रबारको दिन त्यसलाई महको डिब्बामा आफ्नो श्रीमान श्रीमतीको नाम लेख्नु र त्यसलाई नाम लेखे पश्चात त्यसलाई माइनसमा होइन प्लस अङ्कित गर्नुहोस्, प्लस अङ्कित गर्नुहोस् र चार कोठा बनाउनुहोस्। यसरी पेनले, रातो पेनले चार कोठा बराबर बनाउनु र बीचमा ठिक्क श्रीमान श्रीमतीको नाम लेख्नुहोस् र साथसाथै तल लेख्नुहोस् हैन, मैत्री भावम वृद्धिम कुरु कुरु स्वाहा, मैत्री भावम वृद्धिम कुरु कुरु स्वाहा। यो दुईटा श्रीमान श्रीमतीको नाम लेखे पश्चात एकै कागजमा एउटैमा र चार कोणा बनाएर लेख्ने, तल यो लेख्ने, त्यसलाई पटाएर भगवती पराम्बिकाको, भगवती मोहिनीको, भगवती दुर्गाको स्मरण गर्दै त्यो महको डिब्बामा डुबाइदिने र माथिबाट ढक्कन लगाइदिने। र लगाएर त्यो जुन मह छ त्यो आफ्नो बेडरुम, बेड छ नि बेड, त्यो बेडभन्दा अलिकति किञ्चित ठाउँ नजदिक राखिदिने, आफ्नो कोठामा राख्ने अथवा बेडको नजदिक राख्ने, बेडमाथि होइन बेडको नजदिक राखिदिने। र हेर्नुहोस् केही दिन पश्चात अटोमेटिक एक आपसमा सद्भावना श्रीमान श्रीमतीमा बढेर जान्छ। अनि त्यसपछि याद गर्नुहोस्, ठिक त्यति भए पश्चात त्यो महलाई एक हप्ता पुरा भए पश्चात शुक्रबारको दिन राख्ने र शुक्रबारको दिन त्यसलाई लगेर त्यो महलाई ठिक शिवजीको माथि मह अर्पण गरिदिने र जल चढाइदिने अनि फेरि राखिदिने। यसरी केही समय गर्यो भने एक आपसमा श्रीमान श्रीमती या पारिवारिक अन्य व्यक्तित्वहरूमा सद्भावना, प्रेम बढेर जान्छ। कुनै पनि नराम्रो डिभोर्स आदि सम्बन्धित कुराहरू पनि छन् भने पनि ती सम्बन्धित समस्याहरू समाधान हुन्छ। किन भन्दा जब यी डिभोर्स आदि या विच्छेद आदि कुराहरू हुन्छ त्यहाँ मङ्गल हाबी हुन्छ। कुण्डलीमा ग्रहमा मङ्गल हाबी नभइकन विच्छेदात्मक कुरा कहिले पनि आउँदैन। मङ्गल हाबी हुनु, मङ्गल जब हाबी हुन्छ तब यस्ता व्यक्तित्वहरूमा परस्परमा वैरभाव उत्पन्न हुन्छ, लडाइँ झगडा जस्तो चिजमा इन्भल्भ हुन्छ मङ्गल, त्यही भएर वैरभावना उत्पन्न हुन्छ। र मङ्गलको लागि सबभन्दा ठुलो रस्सी भनेकै मह हो। मङ्गललाई पनि बाँधेर राख्छ महले। र शिवपासमा गए पश्चात, शिव सान्निध्यतामा गए पश्चात मङ्गलका कुप्रभाव र मङ्गलका दुष्प्रभाव पनि निवारण हुन्छ। नाम त मङ्गल हो, तर योभन्दा पूर्व उसको नाम कुज हो, भौम हो, यसको नाम कुज हो, टेढो मान्छे छ मङ्गल, टेढो ग्रह हो। कुजको अर्थ हो खुम्चाएर हिँड्नु, कुजको अर्थ सिधा नहुनु, टेढा हुनु, झगडालु हुनु, रिसा हुनु, क्रोधी हुनु, यस्तो स्वभाव राख्ने ग्रह भएको हुनाले यसलाई त्यही नै पास आवश्यक पर्दछ। महबाट नै बन्दित हुँदछ मह, मङ्गल ग्रह। त्यही भएर यसले कनेक्टिभिटी रिलेसन बढाउँदछ। यो उपायले महद्वारा भगवती देवीको आराधना गर्नाले या देवीको अभिषेक गर्नाले या देवी प्रतिमा दुर्गाको प्रतिमामा महद्वारा अभिषेक गर्नाले र देवी अथर्वशीर्षको पाठ गर्नाले रुकिएका फँसिएका तमाम कर्महरू सुचारू हुन्छन्। रुकिएका धन त्यो पनि राम्रो, कुनै विदेश यात्रा रुकिएको छ त्यो पनि सुचारू हुन्छ। विदेश सम्बन्धित या कुनै तपाईँको लागि चाहिँ भिसा सम्बन्धित कुनै रुकिएका छन् त्यसमा पनि लाभ प्राप्ति हुन्छ। मह पानी पिउनाले शारीरिक ऊर्जा प्राप्ति हुन्छ, यसमा कुनै पनि दोहोऱ्याए मत छैन। सम्पूर्ण विकारहरू, ब्याक्टेरियाहरू, नकारात्मक ऊर्जा पनि समाप्ति हुन्छ। प्रत्येक दिन जसले महको सेवन गर्दछ र महको सेवन गर्दा फेरि पानीमा राखेर जब मह घोलिन्छ नि, एउटा मन्त्र प्रयोग गर्नुपर्ने हुन्छ। पानीमा राखेर जब मन्त्र घोल्दा फेरि ओम क्लिम ओम क्लिम ओम क्लिम ओम क्लिम, यो क्लिम बीज मन्त्र छ नि, यो बडा जबरदस्त तान्त्रिक बीज मन्त्र हो। ओम क्लिम ओम क्लिम गरेर त्यसलाई 21 चोटि महलाई अभिमन्त्रित गरेर अनि त्यहाँबाट 3 चोटि फुक मारेर पियो भने नकारात्मक शरीरमा ऊर्जा पनि समाप्ति हुन्छ। नकारात्मक ऊर्जा कहिलेकाहीँ बास हुन्छ शरीरमा, प्राय जसो त्यो समाप्ति हुन्छ। बहुत जबरजस्त र लक्ष्मी प्राप्ति हुन्छ, वृद्धि हुन्छ, धनमा वृद्धि, ऐश्वर्यमा वृद्धि हुन्छ। यो निरन्तर रूपमा यो उपाय जो छ नि बहुत गजब उपाय हो, बहुत परिणाम प्रदान गर्ने उपाय हो। जसले आफ्नो घरमा तमाम प्रकारका समस्याहरू छन्, घरमा जहिले पनि एक आपसमा कनेक्टिभिटी बढेको छैन, बहुत नराम्रो प्रभावहरू छन्, कहिलेकाहीँ अकाल मृत्यु बनिराखेका छन्, दुःस्वप्न आदिका भयहरू बनिराखेका छन् भने कुनै पनि मङ्गलबारको दिन हैन चाँदीको एउटा कलशमा मह भरेर त्यसमाथि रातो कपडाले बाँधेर घरको मुख्य पिल्लर जो हुन्छ त्यो पिल्लरको तल्लो भागमा त्यसलाई गाडिदियो भने नि त्यसलाई घरमा रहने तमाम समस्याहरू, अकाल मृत्युजन्य स्थितिहरू, तमाम अरिष्टताहरू शान्ति हुन्छ। बहुत ठुलो प्रयोग छ यस्तो महको बारेमा, बहुत ठुलो गजबको परिणाम छ जो हाम्रै घरमा किचनमा रहन्छ, हामीसितै छ, तर हामीले प्रयोग गर्न जानिँदैन, प्रयोगको बारेमा जानेका हुँदैनौँ, त्यसको प्रयोग कसरी गर्नुपर्छ त्यसको बारेमा कुनै पनि आकलन पनि हामीलाई हुँदैन। दर्शक महानुभावहरू, यी शास्त्रमा रहेका बहुत गजबका कुराहरू छन्। मधुबाता ऋतायते मधुक्षरन्ति सिन्धवः, मधु त सबैलाई प्रिय छन्, लक्ष्मी प्रदायक मह हो, लक्ष्मी प्रदायक हो, लक्ष्मीलाई आकर्षण गर्दछ महले, महले ऐश्वर्यलाई आकर्षण गर्दछ, महले कृतिलाई वृद्धि गर्दछ। यसको प्रयोग विधिसम्मत विचार के कुरा पुर्याउनु पर्छ भन्दा सकेसम्म शुद्धता, जति धेरै शुद्धता हुन्छ त्यति नै रिजल्ट पर्फेक्ट प्राप्ति हुन्छ। अब भन्नु होला हामीले महको त प्रयोग गऱ्यौँ तर रिजल्ट प्राप्ति भएन, यसको अर्थ हो त्यो महमा शुद्धता छैन। शुद्धतामै नै तपाईँको सफलता सुनिश्चित हुन्छ। जति शुद्धता छ त्यसमा भाव छ, श्रद्धा कनेक्ट हुनुपर्छ। जहाँ शुद्धता पनि प्राप्ति छ, भाव पनि प्राप्ति होस्, परमात्माप्रति सद्भावना होस्, गुरु आशीर्वाद, गुरु वचनप्रति तपाईँको भाव होस्, निष्ठा होस् र त्यस्तै प्रकारले मनमा सद्भावनाको साथमा गरेका कार्य अधिक लाभदायक हुने गर्दछ। यदि श्रद्धा छैन, केवल प्रयोगात्मक विचार राखेर प्रयोगात्मक विचार राखेर गर्छ भने न त भावशुद्धिम न लाभ फलम भन्छ। भावशुद्धिम नभइकन त्यो लाभ फल प्राप्ति हुँदैन। भावशुद्धिम भवेत् फलम, भावशुद्धि भयो भने त्यो फल सामान्य भए पनि त्यसमा प्रभाव पर्दछ। त्यस्तै प्रकारले शुद्धताको विशेष ध्यान यहाँहरूले दिनुपर्ने हुन्छ। दर्शक महानुभावहरू, यो थियो महको प्रयोगको बारेमा मैले यहाँहरूको समक्ष जानकारी दिएँ, छोटो मिठो जानकारी राखेँ। यद्यपि यसको धेरै विस्तृत अझ धेरै जानकारी छ, तर यतिको माध्यमद्वारा यहाँहरूले उपाय स्वरूप गर्न सक्नुहुनेछ। कुनै पनि जिज्ञासा या प्रतिक्रिया छ भने फोन नम्बर दिएको छ, कमेन्टमा पनि गर्न सक्नुहुनेछ। फोनमाबाट पनि नम्बरबाट तपाईँले कल गरेर अधिक जानकारी पनि लिन सक्नुहुनेछ। कसैको रिलेसन सम्बन्ध बिग्रिराखेको छ भने उपाय म अझ पनि थप गर्न सक्छु, अझ पनि यहाँहरूलाई बताउन सक्छु। शत्रु आदि बाधाबाट बहुत तनावमा हुनुहुन्छ, त्यसमा पनि यो ऋण आदि कर्जबाट निवारण हेतु पनि यो उपाय छ। सन्तानहरूमा सद्भावना बनोस् त्यसको लागि पनि यो उपाय छ। त्यस्तो प्रकारको उपाय महको बारेमा हुन धेरै भएको हुनाले मैले यहाँहरूको समक्ष पनि अधिक यसैको बारेमा जानकारी दिने पनि विचार गर्दछु। यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। यति भन्दै यहाँहरूको समक्षबाट बिदा लिँदछु। जय श्री राम।